मलाई चाहिँ 2024 फेब्रुअरी 10मा चाहिँ इन्डियामा रोजगारको लागि बोलाइयो। रोजगार चाहिँ मलाई कम्प्युटरमा डाटा इन्ट्री र प्याकेजिङको काम भनेर बोलाइयो। तर त्यहाँ गएपछि मेरो काकाको आइडीबाट बोलाइयो, तर मेरो काकासँग खुद फोन थिएन रहेछ, कसैले दोस्रो व्यक्तिले फोन आइडी खोलेर बोलाएको रहेछ। अनि त्यस पछाडि मलाई सुरुमा लगेपछि एउटा कोठामा मेरो काकासँग भेट्न पनि दिएन। कोठामा 10-12 दिन तिमीहरूको ट्रेनिङ चल्छ भनेर मसँग नेपाली 50,000 यानि कि आइसी लगभग 25देखि 30,000 रुपियाँ सुरुमा लियो। त्यस पछाडि लगभग 10-12 दिन एउटै कोठामा लाग्यो, बिहान बेलुका बाहिर निस्किन दिन्थ्यो, सिकाउँथ्यो, पढाउँथ्यो होइन। अनि त्यस पछाडि 12 दिनपछि जब काम सुरुमा लिस्ट बनाउन भन्यो 200देखि 300 जनाको, र जब 10-12 दिन मेरो ट्रेनिङ सक्यो त्यस पछाडि चाहिँ मलाई मान्छे बोलाउने यानि कि आफ्नो रिश्तेदारहरू बोलाउने। अनि त्यहाँ लिस्टमा चाहिँ सबै डिटेल हुन्थ्यो, मेरो परिवारमा को को छ, मेरो रिलेसनमा के के पर्छ, सबैजनाको के हुन्थ्यो डिटेल हुन्थ्यो। त्यस पछाडि उनीहरूले फोन आफै लिएर गएर आफै मान्छेहरूलाई म्यासेज गर्ने र बोलाउने कार्य गर्थ्यो। त्यसले गर्दा चाहिँ सुरुमा मेरो गाउँदेखि 6देखि 8 जना चाहिँ मेरो आफ्नो रिलेसनको दाइ, मामा, काकाहरूलाई बोलाइदियो र उनीहरूलाई नभनिकन अब हामीलाई बिहान बिहान सिकाउनलाई पठाउँथ्यो र आएपछि त्यो मान्छेहरूलाई कुटपिट गरेर घर पठाइदिँदो रहेछ। अनि त्यसले गर्दा चाहिँ ममाथि 4.5 लाख 5 लाख नेपाली कर्ज भयो, जसले गर्दा म त्यहाँनिर काम गर्न जरुरी होइन, मजबुरी भयो। सुरुमा खाना जनावरलाई भन्दा नि बत्तर दिन्थ्यो, यस्तो जस्तै कि बिरामी हुँदा हामी हल्दी बेसार पानी खान्छौँ त्यस्तै खाना दिन्थ्यो। खाना कहिले पनि पाकेको हुँदैन थियो, काँचो। र सुरुमा मेरो आफन्त मान्छेसँग मलाई कहिले पनि भेट्न दिएन। जब मेरो आफन्त मान्छेलाई सुरुमा भगाइदियो तब मात्र मलाई त्यहाँनिर काम गर्न बाध्य होइन, जरुरी होइन, मजबुरी बनाएर मेरो फोनबाट आफै उनीहरूले म्यासेज गर्थ्यो, सबै डिटेल त्यो लिस्टमा हुन्थ्यो, मेरो को रिलेसन कतिमा पर्छ, के काम गर्छ होइन, कति पढ्दैछ र कति कमाउँदैछ, सबै डिटेल त्यसमा हुन्थ्यो। जुन लिस्ट बनाएको हुन्थ्यो सुरुमा 150देखि 200, 300, 400 मान्छे हेरी हेरी लिस्ट बनाएको हुन्छ। त्यस अनुसारले उनीहरू खुद आफ्नै हाम्रो फोन लगेर, अब हामी त नेपालबाट गएको, हामीसँग सुरुमा सिम हुँदैन थियो, उनीहरूले दिउँसो 2 बजी 2 घन्टा र बेलुका 2 घन्टा मान्छे बोलाउनको लागि आफै सिम दिएर उनीहरूले हाम्रै फोनबाट आफ्नो मान्छे बोलाएर त्यहाँनिर बन्धक बनाएर राख्थ्यो। जसको थ्रुबाट म गएँ, मेरो काकाको थ्रुबाट होइन, मेरो काकाको आफ्नो फोन आइडी थिएन, उसले वीरेन्द्र साई भन्ने जो अहिले जेलमा छ, उसले मेरो काकाको आइडी खोलेर मलाई बोलायो। मेरो काकाको फोन पनि थिएन र बोलाएको जब 8-10 दिनपछि मलाई कामको बारेमा सुरुमा ट्रेनिङ लिन भन्यो होइन, ट्रेनिङ लिएपछि जब मलाई के त कामको बारेमा जानकारी भयो, त्यस पछाडि मलाई नभनिकन मलाई ट्रेनिङमा भनेर बिहान 2 घन्टा 4 घन्टा ट्रेनिङ चल्छ, पढाउँछ सिकाउँछ, त्यतिखेर पठाएर मेरो काकालाई नभनिकन घर पठाइदिएछ। अनि त्यस पछाडि मेरो लिस्ट लगेर उनीहरूले आफै मेरो सुरुमा ठुलो मम्मीको छोरा मेरो दाइलाई बोलायो, दाइलाई पनि दाइ काम गर्दिनँ भनेपछि मलाई ट्रेनिङमा पठाएर दाइलाई कुटपिट गरेर घर पठाएपछि दाइले भन्यो मलाई यसरी कुटपिट गरेर पठायो, तर मैले त्यहाँनिर देखिनँ किनकि म बाहिर गइसकेको थिएँ। अनि त्यस पछाडि मलाई विश्वास भएन, त्यस पछाडि मेरै गाउँको काकाहरू दाइहरू मतलब लगभग 9 जना जति मेरो गाउँको बोलाइदियो। अब मेरो घर टाढा हो, पूर्वबाट आउनुपर्दा नेपाली 40देखि 50 हजार खर्च हुन्थ्यो ल सुरुमा लाग्ने भनेको 23देखि 24 हजार आइसी। त्यसले गर्दा चाहिँ म त्यहाँनिर काम गर्न जरुरी होइन, मजबुरी भएर चाहिँ 16 महिना काम गरेँ। 16 महिनामा मैले 1 रुपियाँ कमाइनँ, 100 रुपियाँको रिचार्ज धरी घरमा हालिदिएको छैन। र पैसाहरू आउनु कारबार हुनको लागि मलाई निर त्यहाँनिर युज गरिएको थियो।